पशुपतये कर्णाद्यामा अवलिप्ता रुद्रा नवो रूपाः पार्जन्याः। बेलपत्र सेतो अक्षता र फुल लिएर भगवानको ध्यान गर्नु।
यहाँ पर पार्टी हो रही है और हमारे गुरु भी इधर बेलून फुला रहे हैं एकदम।
ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोजलाङ्गं परशुमेघवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्ताच्युतमरगणैर्व्याघ्रकृत्तिं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं भगवते साम्ब सदाशिवाय नमः।
व्यासजीलाई यहाँ बेलुन फुकाउन लागिरहेछन्। आज गुरुको बर्थडे पनि पर्न गइरहेको छ एकदम।
ध्यानं समर्पयामि। ध्यानान्ते आसनम्। हरिः ओम नमस्ते जमन्यो उदकुबे नमः बाहुभ्यामुदते नमः त्याते शिवातनुल घोरा पापकासिनी दयनस्तं वासन्तमय गिरिसन्ता विचाकशी ध्यामिकं गिरिसन्तास्ते विचरणस्तवे शिवां गिरिसतां गुरुमायकुं शीघ्रकञ्जक निरुधः पारिष्णवः पुष्पाणि समर्पयामि भगवते साम्ब सदाशिवाय नमः। बिल्वपत्रं त्रिदलं त्रिगुण।
ततः पवित्रस्थानविधूता शेषकिल्बिष सरस्वत्यां ब्रह्मणत्यां नीतिभद्रैवां सुवान् स्वदीयं जमदग्निस्तु लब्ध्वा संज्ञानलक्षणं संज्ञानलक्षणं ऋषेणामण्डले सुहृदप सप्तमो राम पूजित तमदग्नो विभागवान् रामकुलोचन आज्ञमिन्द्रे राजन् वाते सिद्धवै बृहद् आतिथ्याभिमयि राजन्यदण्ड सत्प्रसानिधि उपज्ञमानचरित सिद्धकं शरणै एवं विश्वात्मा भगवान् हरिणीश्वर। अवतीये परं भारं भुवोऽहं बहुसुनिपान् गाधीरभुन्महातेजा समेत इव पावक तपसा सतमसेजयुर्लेव्यमुपसं देशमित्र तथैवासं पुत्र एकशतं मध्यमतु मधु छन्दा मधु सेवति पुत्रं कीर्तसुन शिवं देवराजभार्गवम् आजीकल्पं नाहादितं स प्रकल्पितां हा यो वै हरिश्चन्द्रमुखे विकृतवृषभजो रात देवं तथा साधु ममोचे पासमन्द्रा यो रातो दिव्य धन्य देवकेन्द्रेशो मुमुचे पासमन्द्रा भोजपनयुस्सावमाश्रित एतजनयारिवमुखस्य जगदात्मा रीतियोरन्तिभारो बोधजय तस्यात्मनिभ सुमते भोगतिर्कणुपतिरदात्मधा तस्य मेधातिथि तस्मात् प्रस्कवन्नुवाचादिजातय स्तोत्रो भूतसुपतेर्लोके चन्द्रदर्शोमधातु चन्द्रप्रकयं यातकणवातं भवन्ता अग्रतेन प्रभया मणयन्ते देवानपि लोके सर्वं प्रकृतिमाय विमर्श्रियं भगवान् परागोहं एकाधिपरिविदा तदर्शन प्रमुदित सम्यक् परिरमा प्रपच काम सन्तुष्ट प्राह संतनयाग्रा कान्तं कमलपत्राक्षे कस्यासे हृदयङ्गमे किं वा ते कृषितं तत्र भवत्या निर्जने वने व्यक्तं राजनतनया वेदम्यं वां सुमध्यमे न हि चेत पौरवाणां धर्मे रमते क्वचित्।
ओ हिमालमा भास्करजी।
शकुन्तलोवाच विश्वमित्रात्मदेवाहं दत्त्वा वीरमियापने द्विधि तद्भगवान् कण्वो वीरं किमिकरवामति आसुतम् अरविन्दासज्ञतारणं तारमार्हणं धरा गोचतं त्रिवेदं वसतामिद्रोक्ते सुसन्त्योवाच उपमन्युमिदं शुभ्रो।
प्रेम रूपवाती हो प्रभु प्रेम रूपवाती, भाव कपूर च मंगल, भाव कपूर च मंगल, आरती सब बाती। ओम जय जगदीश हरे।
नित्य निरञ्जन भन्छ है।
नित्य निरञ्जन निर्मल कारण अविनाशी हो प्रभु कारण अविनाशी, शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का जगदीश हरे। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। जय शिव शङ्कर शम्भो जय गिरिजाधीशा शिव जय गिरिजाधीशा। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीशा। ओम जय।
अष्टम स्कन्धमा मन्वन्तरहरूको प्रसङ्ग छ। किन अष्टममा मन्वन्तरहरूको वर्णन गरिएको छ? किनकि भगवानका अवतारका बारेमा पनि धेरै अवतारहरू छन्। 8 अवतारका बारेमा अष्टम स्कन्धमा भगवानका कथाहरू वर्णन गरिएको छन्। भन्नुहोस् भक्तवत्सल भगवानको अजित अवतार, कच्छप अवतार, धन्वन्तरी अवतार, मोहिनी अवतार, वामन अवतार, मत्स्य अवतार र हयग्रीव नाम गरेको भगवानले अवतार लिनुभएको छ भन्ने प्रसङ्ग हामी अब श्रवण गर्नेछौँ। भन्नुहोस् भक्तवत्सल भगवानको। महामुनि शुकदेवजी राजन परीक्षितलाई भन्दै हुनुहुन्छ, हे राजन, 6वटा मन्वन्तर बितिसके, अहिले सप्तम मन्वन्तर चल्दैछ। यी तिमीलाई मन्वन्तरका बारेमा नै बताउँछु हो। प्रथम मन्वन्तरका भने टिपेर यी भगवानको स्तुति गर्न लागे। भन्नुहोस् भक्तवत्सल भगवानको। ओम नमो भगवते तस्मै यत एतत् चितात्मकं पुरुषाय दिविजाय परेशायाभिधीमहि। हे प्रभु, हजुर नै हुनुहुन्छ, हजुरलाई मेरो नमस्कार छ। भगवानको नाम उच्चारण गरेनन् र पनि स्तुति गर्दै थिए। त सबैजना के गर्दै थिए? भगवान पनि हेरिरहेका थिए, देवताहरू पनि हेरिरहेका थिए। इन्द्रले यसो हेरेछन्, यसले कसको स्तुति गरेको होला? यदि यसले मलाई इन्द्राय नमः भनेको थियो यदि भने पनि म बचाउन जाँदथेँ, यसले त मेरो पनि उच्चारण गरेको, नामै उच्चारण गरेको छैन, कसको चाहिँ नाम उच्चारण गरेको होला? त अरू देवताहरू पनि यही सोच्न लाग्यो कि मेरो नाम पनि उच्चारण गरेको छैन, कसले रक्षा गर्ने होला? ब्रह्माजीले पनि देखेछन्, ब्रह्मणे नमः मलाई उच्चारण गर्थ्यो भने म पनि त बचाउन जान्थेँ होला, तर मेरो पनि स्तुति गरेको छैन, त कसैको पनि स्तुति गरेको थिएन यसले। त प्रभु मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस्। त यति मात्रै भन्दै थिए। तर सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता प्रभु हजुर नै हुनुहुन्छ, मेरो रक्षा गर्नुहोस्। र पनि कोही बचाउन गएनन्। त भगवानले के सोच्नुभयो, यसले कसैलाई होइन मलाई नै पुकारेको हो। त लक्ष्मी महारानी बाहिर निक्लिँदै हुन्थ्यो लक्ष्मी माता, त भगवान वैकुण्ठबाट हिँड्न लाग्नुभएको थियो। त भगवानले के भन्नुभयो, कहाँ जान आँट्नुभएको लक्ष्मीले भन्ने बित्तिकै भगवानले के भन्नु, हा
गोकुल गाउँमा अडिन हाम्रोमा, गोकुल गाउँमा अडिन हाम्रोमा, दौडी दौडी पुग्दछ वृन्दावन, दौडी दौडी पुग्दछ वृन्दावन। आहा खोली तरेर सलल राधा खोली तरेर, नफर्किने गरेर बसाइ सरेर, नफर्किने गरेर बसाइ सरेर।
त श्राद्धदेवलाई ठिक लागेन।
हजुर।
श्राद्धदेवले भन्न लाग्यो कि गएर कसलाई भन्न लाग्यो? त आचार्य हुनुहुन्थ्यो, आचार्यजीलाई गएर भन्न लाग्यो कि हे प्रभु गुरुदेव, तपाईँलाई त छोरो हुनेको यज्ञ गर्न लागेको थिएँ, आज त छोरी भई, यो कसरी हुन सक्दछ?
अब तल गएर खिच्दा यता गएको डढ्यालमा निस्किन्छ नि त।
त आचार्यले यसो हेर्नुभएको छ, ब्राह्मणहरूले के गरेछन्, भोग खाएछन् सम्पत्ति ल्याएर दिने बित्तिकै रानीतिर लागेर यज्ञ गरेछन् र कन्या भई। छोरा वसुमान, सत्यायुका सुतन्त्र रहेर एक, विजयबाट भीम र जयबाट अमृत। विजयका पुत्र भीमबाट काञ्चन, होत्रक, जहु, पुरु, बलाक, अध, कुश, कुशबाट चारजना सन्तान भए। कुशाम्बु, तनय, पशु, कुश नाम गरेका सन्तान भए। कुशाम्बु ज्येष्ठ थिए, यिनका सन्तान थिए गाधी। गाधीका सन्तान भनेका एक छोरी थिइन् सत्यवती। सत्यवतीको विवाह ऋचिकसँग भयो र विश्वामित्र थिए। यसै गरी सत्यवती र ऋचिकबाट जमदग्नि भए। जमदग्नि विवाह रेणुकासँग, जसबाट जमदग्नि र रेणुकाबाट उनी परमपुरुष परमब्रह्म परमात्मा भगवान परशुराम भगवानले अवतार लिनुभयो। भन्नुहोस् भक्तवत्सल भगवानको, परशुराम भगवानको। यसै गरी फेरि विश्वामित्रबाट मधुच्छन्द र अष्टक हरितादि नाम गरेका सन्तान भए। उनी परमपुरुष परमब्रह्म परमात्मा परशुराम भगवानले हयव नाम गरेका क्षत्रियहरूको उद्धार गर्नुभएको थियो। भन्नुहोस् भक्तवत्सल भगवानको। यसै गरी अब चन्द्रवंशमा हामी प्रवेश गर्नेछौँ। यसै गरी ययातिबाटै यदुवंशी चलेको छ। उनी परमपुरुष परमब्रह्म परमात्मा भगवानका लीलाहरू निर्माता उनी परमपुरुष परमब्रह्म परमात्मा भगवान हुनुहुन्छ, हेर्ने त प्रभु हुनुहुन्छ।
ए मुला।
नभएर फेरि के गर्नुभयो, जमुनाजीमा प्रवेश गर्नुभयो। जब जमुनाजीमा प्रवेश हुँदै हुनुहुन्थ्यो त्यतिखेर प्रवेश गर्दा गर्दै छातीमा पुगे, छातीदेखि घाँटीमा, घाँटीदेखि दारीमाथिसम्म जमुनाजीको जल आयो। सबै नदीहरू के थिए आज मिसेर आएका थिए। जमुनाजीले पनि भन्नुभएको थियो कि मेरा पति आउँदै हुनुहुन्छ, त दर्शन गर्नका निमित्त सबै
हाम्रो यो मानव सेवा सार्थक भएको छ। स्वयं परमब्रह्म परमात्मा भगवान जगतका राजा र जगतका नारायण प्रत्यक्ष नारायणको श्रीकृष्णको दर्शन भइरहेको छ। र सबैजना धैर्य धारण गरेर बस्नुहोला। हाम्रो बालमुकुन्द भगवानलाई वसुदेवजीले ढाकीमा राखेर ल्याउँदै हुनुहुन्छ। सबैजना बालमुकुन्द भगवानको दर्शन गर्नुहुनेछ। बालमुकुन्द भगवानको
जय हो, जय हो, जय हो, जय हो।
हेर्नुहोस्, वसुदेवजीले यसरी गोकुलमा परिक्रमा राखेर शान्त वातावरण लिएर जाँदै हुनुहुन्छ।
र
र वसुदेवजीले हाम्रो मण्डपमा परिक्रमा गर्दै गर्दै अगाडि ल्याउनुहुनेछ, अगाडि कुर्सीमा राख्नुहुनेछ।
भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको सबैले स्वागतम सुस्वागतम शरणागतम कृष्ण।
जय हो, जय हो।
सबैजना बसिदिनु होला है, अहिले सबैजना बसिदिनु।
सबैजना बस्दिनु होला है, सबैजना बस्दिनु होला है, तल अहिले नउठ्नु।
भक्तवत्सल भगवान शरणागतम कृष्ण। सत्यव्रत सत्य परम त्रिसत्य सत्यस्य योनि निहिता च सत्य सत्यस्य सत्य मृत सत्यनेत्र सत्यात्मकं तं शरणं प्रपन्ना। स्वागतं कृष्ण शरणागतं कृष्ण स्वागतं कृष्ण शरणागतं कृष्ण शरणागतं कृष्ण शरणागतं कृष्ण। जब गोकुलबाट मथुराबाट गोकुल जानुभयो, गोकुलमा लगेर सानो बालकलाई राखेर बालिकालाई लिएर आउनुभयो र मथुराको लीलाहरू यथावत छन्। उतापट्टि गोकुलमा अब नन्द बाबालाई ऋषिको आशीर्वाद लाग्यो। ऋषिले भनिदिनु भयो पुत्रवान भव, 85 वर्षको उमेरमा मैले कसरी पुत्र पाउने भन्ने लाग्यो। त्यस समय अब ऋषिहरूले भन्नुभयो हजुर भोजन गराउँदै जानु, हामी भजन गर्दै जान्छौँ भन्ने लाग्यो। ठिकै छ भनेर गोपाल सहस्र नामको पाठ गर्न लाग्नुभयो ऋषिहरूले। यतापट्टि नन्द बाबा माला जप्नुहुन्छ, आजसम्म त भएन अब के होला, आजसम्म त भएन अब के होला। नभन्दै उपनन्दाले गएर भन्न लागिन्, ए नन्द बाबा भयो भयो भन्न लाग्यो। नन्द बाबा भन्नुहुन्छ के भयो भन्दा मलाई यशोदाको लाल भयो जय कन्हैया लाल के, यशोदाको लाल भयो जय कन्हैया लाल के, नन्द घर आनन्द भयो जय कन्हैया लाल के, नन्द घर आनन्द भयो जय कन्हैया लाल के, गोकुलमा उमङ्ग भयो जय कन्हैया लाल के, गोकुलमा उमङ्ग भयो जय कन्हैया लाल के, नन्द घर आनन्द भयो जय कन्हैया लाल के, नन्द घर आनन्द भयो जय कन्हैया लाल के, ब्रजमा उमङ्ग भयो जय कन्हैया लाल के, ब्रजमा उमङ्ग भयो जय कन्हैया लाल के, नन्द घर आनन्द भयो जय कन्हैया लाल के, नन्द घर आनन्द भयो जय कन्हैया लाल के, गोविन्द गोकुल आयो रे, गोविन्द गोकुल आयो रे, गोविन्द गोकुल आयो रे, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो रे, गोविन्द गोकुल आयो, नन्द घर आनन्द भयो
जय कन्हैया लाल के,
ब्रजमा उमङ्ग भयो
जय कन्हैया लाल के,
जय कन्हैया लाल के, जय यशोदा लाल के, जय कन्हैया लाल के, जय यशोदा लाल के, नन्द घर आनन्द भयो
जय कन्हैया लाल के,
नन्द घर आनन्द भयो
जय कन्हैया लाल के,
ब्रजमा उमङ्ग भयो
जय कन्हैया लाल के,
यशोदाको लाल भयो
जय कन्हैया लाल के,
ब्रजमा उमङ्ग भयो
जय कन्हैया लाल के,
गोकुलमा आनन्द भयो
जय कन्हैया लाल के,
गोकुलमा आनन्द भयो
जय कन्हैया लाल के,
नन्द घर आनन्द भयो
जय कन्हैया लाल के,
नन्द घर आनन्द भयो
जय कन्हैया लाल के।
गोविन्द गोकुल आयो रे, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो रे, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो रे, गोविन्द गोकुल आयो, नन्द घर आनन्द भयो ब्रजमा उमङ्ग भयो नन्द घर आनन्द भयो जय कन्हैया लाल के, ब्रजमा आनन्द भयो जय कन्हैया लाल के, जय कन्हैया लाल के, जय यशोदा लाल के, नन्द घर आनन्द भयो जय कन्हैया लाल के, नन्द घर आनन्द भयो जय कन्हैया लाल के। आउँदै गर न हे कृष्ण राधालाई सम्झेर, आउँदै गर न, आउँदै गर न हे कृष्ण राधालाई सम्झेर, आउँदै गर न, गाउँदै गर न हे कृष्ण माखन ल्याइदिन्छौ, गाउँदै गर न, गाउँदै गर न हे कृष्ण माखन ल्याइदिन्छौ, गाउँदै गर न, आउँदै गर न हे कृष्ण राधालाई सम्झेर, आउँदै गर न। हरि बोल।
जीको जन्म भयो कारागारभित्र, खुसी भए माता पिता देख्न पाउँदा पुत्र, खुसी भए माता पिता देख्न पाउँदा पुत्र। आउँदै गर न हे कृष्ण राधालाई सम्झेर, आउँदै गर न, आउँदै गर न हे कृष्ण राधालाई सम्झेर, आउँदै गर न, गाँदै गर न हे कृष्ण माखन ल्याइदिन्छु, गाँदै गर न। हरि बोल। कृष्णकाले नकलेले नकल पारी पारे, कृष्णकाले नकलेले नकल पारी पारे, लीला गर्थे सबैलाई छक्क पारी पारे, लीला गर्थे सबैलाई छक्क पारी पारे। आउँदै गर न हे कृष्ण राधालाई सम्झेर, आउँदै गर न, गाँदै गर न हे कृष्ण माखन ल्याइदिन्छौ, गाँदै गर न, आउँदै गर न हे कृष्ण राधालाई सम्झेर, आउँदै गर न, गाँदै गर न हे कृष्ण माखन ल्याइदिन्छौ, गाँदै गर न। हरि बोल। पुकार गर्छौ हजुरको दर्शन गराइदिनुहोस्, पुकार गर्छौ हजुरको दर्शन गराइदिनुहोस्, चरणको आशा गर्छौ शरणमा लिनुहोस्, चरणको आशा गर्छौ शरणमा लिनुहोस्। आउँदै गर न हे कृष्ण राधालाई सम्झेर, आउँदै गर न, गाँदै गर न हे कृष्ण माखन ल्याइदिन्छु, गाँदै गर न, आउँदै गर न हे कृष्ण राधालाई सम्झेर, आउँदै गर न, गाँदै गर न हे कृष्ण माखन ल्याइदिन्छु, गाँदै गर न, आउँदै गर न हे कृष्ण राधालाई सम्झेर, आउँदै गर न, गाँदै गर न हे कृष्ण माखन ल्याइदिन्छु, गाँदै गर न, आउँदै गर न हे कृष्ण राधालाई सम्झेर, आउँदै गर न। हरि बोल। कमरैमा पित्तमर कसेर कदमको रुखमा बसेर, कमरैमा पित्तमर कसेर कदमको रुखमा बसेर, सुन राधा सुन, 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 कृष्णले बजाएको बाँसुरीको धुन, कृष्णले बजाएको बाँसुरीको धुन। कमरैमा पित्तमर कसेर कदमको रुखमा बसेर, सुन राधा सुन, सुन राधा सुन, सुन राधा सुन, कृष्णले बजाएको बाँसुरीको धुन, कृष्णले बजाएको बाँसुरीको धुन। राधा रानी मिश्रित प्यार गर्ने वाले, राधा रानी मिश्रित स्वाद बनवारे, राधा रानी मिश्रित स्वाद बनवारे, राधा रानी मिश्रित राधे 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 जपो चले आएंगे बिहार, राधे राधे जपो चले आएंगे बिहार, राधे राधे। कृष्ण गाने नक्कले नक्कल नपार, कृष्ण गाने नक्कले नक्कल नपार, सुरसै गोपिनीको आँसु नझार, सुरसै गोपिनीको आँसु नझार, कृष्ण गाने नक्कले नक्कल नक्कल नक्कल, कृष्ण गाने नक्कले नक्कल नपार, सुरसै गोपिनीको आँसु नझार, सुरसै गोपिनीको आँसु नझार। चरणों से निकले गंगा प्यारे, चरणों से निकले गंगा प्यारे, जिसने सारी दुनिया तारे, जिसमें सारी दुनिया तारे, इन चरणों को मैं शीश झुकाऊं, इन चरणों को मैं शीश झुकाऊं, बांके बिहारी तेरी आरती गाऊं, आरती गाऊं प्यारे तुमको रिझाऊं, बांके बिहारी तेरी आरती गाऊं, हे गिरिधर तेरी आरती गाऊं। काल हरो हर कष्ट हरो हर, काल हरो हर कष्ट हरो हर, दुख दारिद्र सब हरणा। नमामि शंकर भजामि भोले, नमामि शंकर भजामि भोले, हर हर शंकर प्रभु शरणं जय जय हर हर शंकर प्रभु शरणं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ यानि कानि च पापानि। ओखलमा बाँधिराख्छु कहिले पुगाउँदिन, ओखलमा बाँधिराख्छु कहिले पुगाउँदिन, काले तलाई आजदेखि कतै जान दिन्न, काले तलाई आजदेखि कतै जान दिन्न, ओखलमा बाँधिराख्छु कहिले पुगाउँदिन, ओखलमा बाँधिराख्छु कहिले पुगाउँदिन, काले तलाई आजदेखि कतै जान दिन्न, काले तलाई आजदेखि कतै जान दिन्न। नौनी माखन चोरेको किन चोरी पारे दुनियाँ हँसाउन, नौनी माखन चोरेको किन चोरी पारे दुनियाँ हँसाउन। हरि बोल। हजुर सामु खाइदिन्छु कसम छैन मैले चोरेको माखन, धरी प्रभु अगणित रूप धरी, लीलामय रस विग्रह करुणामय रस विग्रह करुणामूर्ति हरि ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी, शरण शरण अब पाऊँ अभय शरण अब पाऊँ प्रभु भव भयहारी ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धारा बहोस् प्रभु अविरल धारा बहोस्। जति जति जन्म भए पनि जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस् ओम जय जगदीश हरे। प्रेम सहित शुभ। भगवानले हामीलाई पठाउँदा कस्तो थियो? सुन्दर थियो। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यो छवटा शत्रुले हामीलाई पक्रेको थिएन। जब जब उमेर बढ्दै गयो त्यो सेतो कुर्तामा अब हामीले दाग लगाउँदै गयौँ।
जय श्री राधे। जब भक्ति महारानी सबै भक्तका हृदयमा गएर बस्नुभयो त उनी दुगुला परमपुरुष परमब्रह्मा परमात्मा भगवान आज के हेर्न लाग्नुभयो? आफ्नो लोक छोडेर आज भक्तका हृदयमा आएर बस्न लाग्नुभयो। अथ वैष्णव चित्तेषु दृष्ट भक्तिमलौकिकीं निजलोकं परित्यज्य भगवान भक्तवत्सलः। जब भक्ति महारानीको उदय भएपछि स्वतः भगवान आउनुहुन्छ त भगवान आज आएर सबैजना दर्शन दिनुभयो। त देवर्षि नारदजीले सोध्दै हुनुहुन्छ, अब हे सनकादिक ऋषि हो, त यो त मैले देखेँ ज्ञान र वैराग्य र भक्तिको दुःख त कष्ट निवारण भयो। अब कस्ता कस्ताको चाहिँ पापीहरू, पापी त धेरै हुन्छ, त कस्ता पापीहरू तर्छन् त यो श्रीमद् भागवत महापुराणबाट, त्यो पनि मलाई श्रवण गराइदिनुहोस्। अलौकिकोऽयं महिमा मुनीश्वर सप्ताह जन्योद विलोकितो मया मूढा सठाये पशुपक्षिणोऽत्र सर्वेपि निजपापतपा भवन्ति। किन नारदजीले देख्नु भएको थियो त त्यो कथा श्रवण गर्ने सबै पशुपक्षीहरू पनि के गरे? मुक्तिलाई प्राप्त गरे। जब कस्ता खालका पापीहरू चाहिँ तर्छन् त्यो मलाई सुनाइदिनुहोस्। के के विशुद्ध्यन्ति मदन्तु मह्यं सप्ताह यज्ञेन कथामयेन कृपालुभिर्लोकहितं विचार्य प्रकाशित कोऽपि नवीन मार्ग। मैले हजुरबाटै श्रीमद् भागवत महापुराणको नियमहरू पनि सुन्न चाहन्छु, त्यो पनि मलाई बताइदिनुहोस्। कस्तो प्रकारले श्रीमद् भागवत महापुराण श्रवण गर्नुपर्दछ त्यो पनि मलाई बताइदिनुहोस्। त कुमार ऋषिहरू भन्छन्, हे मानव पापकृतस्तु सर्वदा सदा दुराचाररता विमर्गगा क्रोधाग्निदग्धा कुटिलाश्च कामिना सप्ताह यज्ञेन कलो पुनन्ति ते। अनेक प्रकारका पाप गर्नेवाला, धेरै पाप गर्नेवाला, सदा दुराचाररता विमर्गगा, सदा सर्वदा दुराचार गर्नेवाला, क्रोधाग्निदग्धा क्रोध देखाउनेवाला, कुमार्गमा लागेकावाला, त्यस्तालाई पनि श्रीमद् भागवत महापुराणले के गर्दछ? कलो पुनन्दिते तार दिन्छ। धेरै प्रकारका पञ्चोग्र पापहरू हुन्छन्। कायेन वाचा मनसा विपादकम, बोलीद्वारा गरिने पाप, मनद्वारा गरिने पाप, यी सबै पापहरूलाई श्रीमद् भागवत महापुराण जसले श्रवण गर्दछ त्यसले सदा पापलाई काट्दछ श्रीमद् भागवत महापुराण श्रवण गर्नाले। जब यस्ता यस्ता पापी तर्छन् भनेर सनकादिक ऋषिले देवर्षि नारदजीलाई सोध्नुभयो त देवर्षि नारदजी भन्न लाग्नुभयो, अहिलेसम्म कस्ता पापी तरेका छन्, कुनै प्रमाण छ भने मलाई सुनाउनुहोस्। त सनकादिक ऋषिहरू भन्छन्, अत्र ते कृतयिष्याम इतिहासं पुरातनं यस्य श्रवणमात्रेण पापहानि प्रजायते। तिमीलाई म त्यस्तो खालको इतिहास सुनाउँछु। श्रवण मात्रेण, श्रवण मात्रले पापहानि प्रजायते, त्यस्ता पापी तरेका थिए। त तुङ्गभद्र नामरेको तटमा आत्मदेवको के थियो? कुटी थियो। हेर्नुहोस्, उनकी पत्नीको नाम थियो धुन्धुली। आत्मा र देव र धुन्धुली थिए, तर दुईजना के थिए? मिलनसार पनि थिए। धुन्धुली माने धुन्धुली माने धुन्धुल गर्ने खालके, अर्काको घरको कुरा लगाइराख्ने के नि टोकाटोक गर्ने खालके थिएन। त झै झगडा उनलाई सबसे भन्दा प्रिय लाग्थ्यो। झै झगडा नगाइकन कहिल्यै भोजन गर्दिन थिएन, त्यस्तै खालके धुन्धुली थिइन्। तुङ्गभद्रा कर्नाटक राज्यमा पर्दछ। पश्चिम पठारदेखि निक्लेर तुङ्गभद्रा जलाशयदेखि आन्ध्र प्रदेशदेखि तलतिर पर्दछ, बङ्गालको खाडीमा पर्दछ अरे तुङ्गभद्रा। त्यो ठाउँमा आत्मदेवको आश्रम थियो। अत्यन्त धनाढ्य हुनुहुन्थ्यो, धनी हुनुहुन्थ्यो, तर उहाँका घरमा सन्तान भने कोही थिएनन्, एकदम दुःखी हुनुहुन्थ्यो। धेरै प्रकारका यज्ञहरू गर्नुभयो र पनि यिनका सन्तान भएनन्। पश्चित धर्म समारभदास्ताभ्यं सन्तान हेतवे गोवो हिरण्यवासांसि दिनेभ्यो यच्छद सदा। सधैँ दान गर्नुहुन्थ्यो, गौ दान गर्नुहुन्थ्यो, भूमि दान गर्नुहुन्थ्यो, स्वर्ण दान गर्नुहुन्थ्यो, र पनि यिनलाई सुख थिएन, सन्तान थिएनन्। सम्पत्ति भएर के गर्नु र, सन्तानै छैनन् यदि पनि। अहिले पनि हेर्नुहोस्, धेरै धनी धनीको कुनैको सन्तानै हुँदैन, तर गरिबको हेर्नुहोस् सन्तान सबसे भन्दा धेरै हुन्छ। आज आत्मदेवका कुनै सन्तान थिएनन्। धनार्थम धर्म मार्गेण ताव्यम नीतम तथापि च, यो सम्पत्ति सम्हाल्ने कोही छैन। त यो अत्यन्त दुःखले के गर्न लागे, आज न पुत्र नापि वा पुत्री, न पुत्री छ न पुत्र छ। तत चिन्ता तुरो वृषम, यिनलाई अत्यन्त चिन्ता पर्यो र के गर्न लागे, घरबाट निक्लेर वनतिर प्रस्थान गर्न लागे। एकदा स द्विजो दुःखा गृहं त्यक्त्वा वनं गत मध्याह्ने तृषितो जातसे तडागं समुपेयुवान्। यी दुःखले घर छोडेर वन जङ्गलतिर प्रस्थान गरे। मध्याह्नको समय भएको थियो, एकदम यिनलाई के लाग्यो, तृषितो तिर्खा लाग्यो र तिर्खा लागेर कहाँ लागे, जातसे तडागम, एउटा तलाउतिर जान लागे पानी पिउनका निमित्त। पित्वा जलं निसन्नस्तु प्रजा दुःखेन करेसितः। त्यहीँ एकजना महात्मा आउँदै रहेछन्। ती महात्माले देखेछन् के कारणले चाहिँ दुखी रहेछन्, सोध्नु पर्यो भनेर यिनले के सोध्न लागे। दृष्ट्वा पितजलं तन्तु, जल पिरहेको देखे यिनले। विप्रो यात तदन्तिकम, यी त ब्राह्मण रहेछन्। नत्वा च पादयुस्तस्य निश्वासन संस्थित पुरः, जल पिएर आएर बसिरहेका थिए त यिनले देखे र सोध्न लागे, कथं रोदिसि विप्रत्वं का ते चिन्ता बलीयसे वदतं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणं। कथं रोदसी विप्रत्वं, हे ब्राह्मण तिमी किन रोइरहेको छौ, किन रोइरहेका छौ?
का ते चिन्ता बलीयसे, तिमीलाई के को चिन्ता परेको छ? वद तं सत्परं मह्यं, त्यो तिम्रो दुःखका कारण, स्वस्य दुःखस्य कारण, मलाई दुःखको कारण बताऊ। त आत्मदेवले भन्न लागे, त ती महात्माले बोलेको सुनेर उनले भन्न लागे, किं ब्रवीमि दुःखम, के को दुःख हुनु नि मलाई प्रभु? पूर्व पापेन सञ्चितम, पूर्वको पापले गर्दा आज म चिन्तित छु, दुखी छु। मदीया पूर्वजास्तोयं कवसटम उपभुञ्जते, ती पापले गर्दा होला आज पूर्वजहरूले पनि मैले दिएको अन्न ग्रहण गर्दैनन्। मदत्तम न विक्रीडन्ते पित्वा दिवा द्विजातय, त्यसै कारणले गर्दा आज म दुःखी छु। मेरा सन्तान नभएर होला प्रजा दुःखेन शून्योयम, प्रजाहरू पनि दुःखी हुन्छन्। त यिनले आफ्नो सारा दुःख सुनाउन लागे। धिग् जीवितं प्रजाहीनं धिग्रेयं च प्रजा बिना। अरे यो जीवन के गर्नु जुन जीवनमा सन्तानै छैनन्, प्रजाहीन हुन्छन्। सन्तान यदि भएन भने राज्य चलाउने को हुन्छ? हुँदैन फेरि। धिग्रेयं, यदि आफ्नो सन्तानै छैनन् भने त्यो घर पनि घर होइन अरे। धिग्धनम, आफूले कमाएको सम्पत्ति आफ्नो सन्तानले चलाउन पाएन भने त्यो के गर्नु? सन्तानै छैनन्, सम्पत्ति के गर्ने? धिक्कुलम सन्ततिं बिना, अरे सन्तान बेगरको त जिन्दगी एकदम के रहेछ? नरक समान रहेछ। यिनले अत्यन्त दुःख भोगिरहेका थिए। अरे महात्मा, म के बताउँ र हजुरलाई? लौकिकं सप्त जन्म वधे तव पुत्रो नैव च नैव च। हे ब्राह्मण, तिम्रो त एक जन्म मात्र होइन, सप्त जन्म वधे न चैव, तिम्रा सन्तानै छैनन्। 7 जन्मसम्म तिम्रा सन्तान कोही छैनन्। त यी के गर्न लागे? अत्यन्त दुखी भए। त यिनले फेरि के गर्न लागे? सम्झाउन लागे, अरे ब्राह्मण, तिमी किन चिन्ता गर्छौ? तिमी चिन्ता नगर। सन्तते सगरो दुःख, जुन सगरका 60,000 छोरा थिए, ती 60,000 छोराहरू कपिल देवका अग्निबाट जलेर सबै भस्म भएका थिए। सन्तान मात्रै भएर के गर्नु र? सगरका पनि त सन्तान थिए नि, तर पनि के भएर तिनले दुःखै पाए। त सबसे भन्दा सुख भनेको के हो? रे मुञ्चात्य कुटुम्बासां सन्यासे सर्वथा सुखम। सबसे भन्दा सुख त सन्यास धर्म नै सुख छ। तिमी सन्यास धर्मलाई पारायण गर। त आत्मदेव भन्छन् फेरि, अरे म मर्नका निमित्त भनेर आएको छु, तर आज फेरि अझै कष्ट थपिन लागे, यसै दुःख थिए अझै दुःख थपिदिए। त यिनले के भन्न लागे? पुत्र दियुख पुत्र दिसुखैनोयं सन्यासं शुष्क एव। अरे तिमी सन्यास छौ। यिनले के भन, तिमी सन्यास छौ। पुत्र दि सुखहीनोयं, पुत्रको सुख तिमीलाई के थाहा हुन्छ र? गृहस्थ सरसो लोके पुत्र पौत्र समन्वित। अरे सन्तान नभएको ठाउँ र सन्तान भएको ठाउँमा फरक हुन्छ। यिनले आफ्नो शरीर त्याग्नका निमित्त गएका थिए। त यिनले भने सन्तान हजुर दिन सक्नुहुन्छ भने दिनुहोस्, यदि यो म त यसै शरीर त्याग्नका निमित्त आएको, यदि मैले यो शरीर यहाँ त्यागेँ, तपाईँकै उसमाथि चरणमा ठोकेर मैले त्यागेँ भने हजुरलाई के लाग्दछ? ब्रह्म हत्या लाग्दछ। इति विप्रग्रहं दृष्ट्वा प्राब्रवीत्स तपोधन चित्रकेतुर्गत कष्टं विधिलेख विमरे जनः न यास्यसि सुखं पुत्राद्याद्दैव हतोद्यमः। म त यसै मर्नका निमित्त आएको छु, अवश्य मर्दछु, तर हजुरलाई पनि ब्रह्म हत्या लाग्दछ। त ती महात्मा थिए, ती महात्माले के लाग्न लागे? अहो मलाई ब्रह्म हत्या लाग्यो भने त प्रभुको स्मरण गरे र यिनले के लागे, एक हातमा फल निकालेर फल दिन लागे। फलमेकं सदत्तवान्, यो फल खानु। धुन्धुलीले भने ठिक छ म फल खान्छु। आत्मदेव जानुभयो। त उनले के लागे, आत्मदेवले ओरतिर परतिर गएर सुनाउन लागे, अब त वर्ष दिनमा हाम्रो घरमा पनि के गुन्जिन्छ, केलकेरा गुजिन्छ।
आज रिचार्ज छैन?
वर्ष दिनमा त हाम्रो घर पनि एकदम सुखी हुन्छन्, परिवार आउँछन्, सन्तान आउँछन् भन्दै यी सबैतिर के भने हल्ला फिजाउँदै गए। तर धुन्धुलीले त्यो फल खाएनन्, राखिन्। त्यही घर ओरतिर कि एकजना आफ्नै साथी थिइन्, आइन् त उनलाई सबै कुराहरू के लागि उनले बताउन लागिन्, अरे मेरा पतिदेवले फल ल्याएका छन्, खानु भनिया छ, तर खाएको छुइनँ, म के गर्नु। एवमुक्त्वा ययौ योगी विप्रस्तु गृहम् आगत पत्न्या पाणुफलं दत्त्वा स्वयं यातस्तु कुत्रचित्। तरुणी कुटिला तस्य सख्यग्रे चरुरोध। त आफ्नो सखी आएकी थिइन्, त ऊ एकदम के अरे रोइरहेकी थिइन्। त धुन्धुलीलाई सोध्न लागिन्, ए धुन्धुली तिमी के कारणले रोएकी, किन रुनु नि? अहो चिन्ता ममोत्पन्ना फलम चाहं न भक्ष्ये।
कति दिन बाँच्ने होला सासको दम लिएर, कति दिन बाँच्ने होला सासको दम लिएर, कति बगाउनु यो आँसु भोलेलाई सम्झेर, कति बगाउनु यो आँसु भोलेलाई सम्झेर, यस्तो दुःख पोखरीमा मलाई डुबाउनेला, यस्तो दुःख पोखरीमा मलाई डुबाउनेला, भनिदिनु है भनिदिनु तिम्रो भक्त रुँदैछ उसलाई त दुःख हुँदैछ, भनिदिनु है भनिदिनु तिम्रो भक्त रुँदैछ उसलाई त दुःख हुँदैछ। माथि माथि कैलाशैमा डमरू बजाउनेलाई, हत्केलामा सात खण्ड गौरी फुल सजाउनेलाई, भन्दै।
सिद्ध्याउन थाल्यो, भएको सम्पत्ति सबै सिद्ध्यायो र पिताजीलाई उनले कराउँदै भन्न लागे, ए भएको सम्पत्ति कहाँ छ, त्यो सम्पत्ति निकाल। त पिता भन्छन्, भएको सम्पत्ति त तैँले सबै सिद्ध्याइस्, अब सम्पत्ति कहाँबाट निकाल्नु, दिँदैन यदि भने तँलाई कुट्छु। त आज के लागे, आत्मदेवलाई ग्लानि भयो कि सन्तान हुनुभन्दा नहुनु नै बेस रहेछ। तत्पिता कृपणा पोचरे धनहीनो रुरोध। अरे भएको सम्पत्ति पनि सबै सिद्धियो, यी के लागे, रुन लागे आज। वन्ध्यत्वं तु समाचीनं कुपुत्रो दुःखदायक। बरुभन्दा सन्तान नभएकै ठिक रहेछ, सन्तान नहुँदा सुख हुन्थ्यो, सन्तान भएपछि त मलाई झन् दुःख भयो। यिनलाई अत्यन्त चिन्ता पर्यो। यिनले जाने ठाउँ कहीँ देखेनन्। क्व तिष्ठामि क्व गच्छामि को मे दुःखं व्यपोहयते प्राणं त्यजामि दुःखेन हा कष्टं मम संस्थितम्। यिनले कतै जाने ठाउँै देखेनन्। त गोकर्ण महाराजजीले थाहा पाउनुभयो कि आज पिताजीलाई अत्यन्त कष्ट भएको रहेछ। तदानीं तु समागत्य गोकर्णो ज्ञान संयुत। आज गोकर्ण महाराजजीले आफ्ना पिताजीलाई ज्ञान उपदेश दिन लाग्नुभयो। अरे पिताजी, हजुर किन चिन्ता लिनुहुन्छ? सार खलु संसार दुःख रूपी विमोहका। अरे यो त दुःखालय हो, सांसारिक भनेको त दुःखालय हो, यसमा त दुःख आइरहन्छ। सुत कस्य धनं कस्य स्नेहवान् जलते निशम्। सुत कस्य धनं कस्य, पुत्र पनि आफ्नो होइन, धन पनि आफ्नो होइन। अहम र ममतालाई त्याग्नुहोस्। त केवल सुख को छ त भन्दा मुनि एकान्त जीविन, केवल मुनिहरू नै, ऋषिहरू नै सन्यास नै के हो सबसे भन्दा सुखी हुन्छन्, अरू सुख हुन सक्दैन। न चन्द्र सुखम केश्चिन न सुखम चक्रवर्ती न, चन्द्र पनि सुखी छैनन्, चक्रवर्ती नै इन्द्र पनि सुखी छैनन्। सुखी छन् त केवल सन्यासमै मात्रै सुखी छन्। त्यसै कारणले अहम ममतालाई त्यागेर हजुर पनि सर्वं त्यक्त्वा वनं व्रज, वन जानुहोस्, वनमा गएर भगवानको आराधना गर्नुहोस्। आज उहाँले आत्मदेवले धर्म अर्थ काम मोक्षको ज्ञान उपदेश आफ्ना पिताजीलाई प्रदान गर्न लाग्नुभयो। भन्नुहोस् भक्तवत्सल भगवानको। देहेस्ति मांसरुधिरे अभिमतिं त्यज त्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसिको भवभक्तिनिष्ठ। देहेस्ति मांसरुधिरे, अरे यो हाम्रो शरीरमा के छ र? केवल के छ? हाड मासुले मात्र घेरिएको छ। यसलाई चाहिँ के गर्नुहोस्? त्यजत्यम, त्याग दिनुहोस्। अहम ममतालाई हजुरले परे राखिदिनुहोस्। क्षणभङ्गनिष्ठ अर्थ काम मोक्षको बारेमा गोकर्ण महाराजजीले ज्ञान उपदेश दिनुभयो। त आत्मदेवले के गर्नुभयो? 60 वर्षको उमेरमा, 60 वर्षको उमेरमा कृष्ण पापनियतम दशमस्य पाठात्, दशम स्कन्धदेखि लिएर श्रवण गर्दै दशम स्कन्ध, द्वादश स्कन्धदेखि फेरि प्रथम स्कन्धदेखि दशम स्कन्धसम्मका पाठहरूलाई श्रवण गरेर आत्मदेवले पनि उनी परमपुरुष परमब्रह्म परमात्मा भगवानलाई प्राप्त गर्नुभयो। भन्नुहोस् भक्तवत्सल भगवानको।
आजको आनन्दको जय जय श्री राधे। ए राधे राधे त भन्नुहोस् है, पानीले केही बिगार्दैन, राधे राधे भन्न। बोल भक्तवत्सल भगवानको आजको आनन्दको जय जय श्री राधे, जय जय श्री राधे।
गोकुल बजार लैजाऊ घुमाउन मलाई गोकुल बजार, रथमा चढाउँदै लगाइदिउँला चोखो बियार, वरण लगाइदिउँला चोखो बियार, वरण लगाइदिउँला चोखो बियार, वरण लगाइदिउँला चोखो बियार। लैजाऊ घुमाउन मलाई गोकुल बजार, रथमा चढाउँदै लगाइदिउँला चोखो बिहार, वरण लगाइदिउँला चोखो बिहार, वरण लगाइदिउँला चोखो बिहार, वरण लगाइदिउँला चोखो बिहार। साह्रै पवित्र यमुनाको पानी कोही केले उगाउने, साह्रै पवित्र यमुनाको पानी कोही केले उगाउने। शास्त्रमा सुन्दा अमूल्य लाग्छ कसलाई बुझाउने, शास्त्रमा सुन्दा अमूल्य लाग्छ कसलाई बुझाउने। पुरा गीतमा नाचौँ हामी सबै झुमेर, दिलै खोलेर लगाइदेऊला चोखो बिहार, बरु लगाइदेऊला चोखो बिहार, बरु लगाइदेऊला चोखो बिहार, बरु लगाइदेऊला चोखो बिहार। हरि बोल। पारीको लङ्कापुरीमा गए गए हनुमानजी, समुद्र पारीको लङ्कापुरीमा गए गए हनुमानजी, समुद्र पारीको लङ्कापुरीमा गए गए हनुमानजी, समुद्र पारीको लङ्कापुरीमा। सीतालाई खोज्न गएका हनुमान, सीतालाई खोज्न गएका हनुमान, उडी उडी आकाशैमा समुद्र पारीको लङ्कापुरीमा, उडी उडी आकाशैमा समुद्र पारीको लङ्कापुरीमा। सीतालाई खोज्न गएका हनुमान, सीतालाई खोज्न गएका हनुमान, उडी उडी आकाशैमा समुद्र पारेको लङ्कापुरीमा, उडी उडी आकाशैमा समुद्र पारेको लङ्कापुरीमा। हरि बोल। अशोक वनमा फलफुल खाए, अशोक वनमा फलफुल खाए, राक्षस रावणको बुद्धि हराए, राक्षस रावणको नाश गराए, पुगे सीता शरणमा। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम हरे राम हरे हरे, हरे राम हरे। सबैजना उठ्नु न, म पनि उठौँ, म नि उठौँ, उठ्नु न। खोइ आमा दिदी बहिनी माइली दिदी ठुली भाउजू ठुलो दिदी कोही छ? दाहिने बाहिनी अतरी जतरी पानी मन्तरी लखन्तरी सबै उठौँ न, उठौँ उठौँ उठौँ। ठुल्दाई माल्दाई साल्दाई सबै उठौँ न। ओ ठुल्दाई उठौँ न। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति दर्शन शिवको धाम, बागमती तिरमा शिवको धाम, पशुपतिनाथ आहै क्या राम्रो नाम, पशुपतिनाथ आहै क्या राम्रो नाम। बेलपत्र लिएर दर्शनलाई जाओ, बेलपत्र लिएर दर्शनलाई जाओ, भोग लगाएर प्रसाद खाओ। बम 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 शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जा, दर्शन गर्न बुधबारे आ। हरि बोल बाँच्यो। हो कि होइन? काली गङ्गा तिरैमा शङ्कर बसेका, काली गङ्गा तिरैमा शङ्कर बसेका, सर्वाङ्ग शरीरमा भस्म घसेका, विराट शालिग्रामको दर्शन पाओ, विराट शालिग्रामको दर्शन पाओ, गण्डकी नुहाउन सिद्धिफेरी जाओ। बम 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 शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जा, दर्शन गर्न पशुपति जा। हरि बोल। विषपान गरेर सृष्टि बचाए, विषपान गरेर सृष्टि बचाए, दुष्ट र पापीलाई दिन्छन् सजाए, दुष्ट र पापीलाई दिन्छन् सजाए। डमरू बजाएर नृत्य गरेका, डमरू बजाएर नृत्य गरेका, असङ्ख्य भक्तहरू शरण परेका। बम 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 शङ्कर भोले बम बम।
भक्तवत्सल भगवानको। आज त पुरस्कार पनि स्पेसल रहेछ, कतिको मिलाउनुहुन्छ है। सबैजना हल्ला नगरिकन बस्दिनु त। आजको यस ज्ञान मञ्चको लागि पुरस्कार तथा रिचार्जको व्यवस्था गर्नुहुने यस कर्ता परिवार बुवाका महिला सुपुत्र एवं पुत्रवधु दधिराम पुष्पा ढकालज्यू र माहिला छोरी ज्वाइँ टीका तथा बालकृष्ण दाहाल उहाँहरूको माध्यमबाट आजको यस ज्ञानमञ्चको पुरस्कार तथा रिचार्जको व्यवस्था गरिएको छ। अनि एउटा छुट्टै रिचार्ज कार्ड पनि आएको कृष्ण ग्रुपलाई जान्छ। समुद्र मन्थन गर्दा के नाम गरेको विष निक्लेको थियो? यो सानो भाइ उठ्यो है पहिले। ल भाइले भनेको उत्तर एकदमै ठिक भएको छ, ताली बजाएर स्वागत गर्नु त। सानो भाइको नाम के हो भनिदिउँ त ठ्याक्कै।
दिव्य राजा रे गुरु, हाम्रो ठुलो दाजुले भने।
चारवटा नाम आउँछ हौ राधे, त्यहाँबाट यहाँ आइपुग्दा पनि।
दिव्य राज अधिकारी।
अब अर्को प्रश्न माताहरूलाई, भक्त प्रहलादजीको माताको नाम के हो? लो ताली बजाएर स्वागत गर्नु त उहाँलाई एकदमै ठिक भएको छ। खै ताली नै सानो आउँछ क्या। नाम के हो भनिदिनु हजुर, म त नाम जान्दिनँ।
कमला भण्डारी।
टोलीलाई जान्छ। श्रीमद् भागवत महापुराणको अष्टम स्कन्धमा कति अध्याय रहेका छन्?
जान्नेलाई पो सजिलो त नि, हामीलाई के हुनु।
हजुर, लो ताली नबजाउँ है, गलत भएको छ। लो अब माताजीहरूलाई गयो त भन्नु त। लो एकदमै ठिक भएको छ, ताली बजाएर स्वागत गर्नुहोला। 6 7 9 9 8 9 4 1 6 7, रिपिट गर्दैछु है, दोबारा हाल्नु होला। 4 1 6 7 9 9 8 9 9 0 9 9 8 4 3 6।
पर्दा सेवा गर्ला भनेर, ए राधेश्याम पर्दा सेवा गर्ला भनेर। भजन गाएको चाहिँ के फाइदा भयो? उठेर ननाचे चाहिँ कि कुन भजन गाउनु भन्नु है, भन्दा हुन्छ मलाई चाहिँ यो गाउनु भनेर। उठेर नाच्ने चाहिँ हुनु पर्यो। उठिन्छ एकचोटि मेरो लागि उठिनु। 7 दिनमा म केही माग्दिनँ, एक
नाच्दै नाच्दै जानु होला है।
छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर, ए राधेश्याम पर्दा सेवा गर्ला भनेर, पर्दा सेवा गर्ला भनेर, ए राधेश्याम पर्दा सेवा गर्ला भनेर। मेरो घर मेरो बारी मेरो सेरो फेरो, मेरो घर मेरो बारी मेरो सेरो फेरो, एक्लै आयो एक्लै जाने नदिनु न मेरो, एक्लै आयो एक्लै जाने नदिनु न मेरो। छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर, ए राधेश्याम पर्दा सेवा गर्ला भनेर, पर्दा सेवा गर्ला भनेर, ए राधेश्याम पर्दा सेवा गर्ला भनेर।
प्रश्न फेरि पनि राधा समूहलाई नै छ है। भगवान श्री कृष्णको नामकरण कुन ऋषिले गर्नुभएको थियो? ल जोरदार ताली बजाएर स्वागत गर्नु त आमालाई। नाम के हो भनिदिनु त। कृष्ण ग्रुपलाई प्रश्न है। राम जानकी मन्दिर कुन जिल्लामा पर्दछ?
ल हो, जनकपुर जिल्ला होइन, उहाँ दाजुले भनेको चाहिँ एन्सर एकदमै सही भएको छ।
मिलाउने दाजु यता हेरिदिनु न।
ताली बजाउनु न, खोइ ताली बजाउनु। ल सही छ भनिसकेपछि ताली नबजाउनु हो नि। राम जानकी मन्दिर धनुषा जिल्लामा पर्छ, जनकपुर जिल्ला चाहिँ नम्बर चाहिँ सबै भनिदिन्छु है। 95653832, 92756096। लो राधे श्याम। अनुप गुरुलाई जोरदार ताली बजाएर स्वागत गरौँ त। ल हनुमानजी महाराज की जय। जोरदार ताली बजाएर स्वागत गरौँ त। अब अर्को नमस्ते ढोक दिया। ल 20009।
ओ हनुमान जी की
ल ताली बजाएर स्वागत गरौँ हाम्रो पुनः एकपल्ट अनुप गुरुलाई।
जय श्री राम।
बोल भक्तवत्सल सावित्रा मिश्रज्यू र हाम्रो रामकृष्ण अधिकारीज्यू यहाँ आएर बुबाको हातबाट पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। चक्लेट खाएर नाच्नु पनि पर्छ। ल
जन्म ओ फर्स्टमा पुगेछ मेरो छोरो।
माथि माथि कैलाशैमा डमरु बज्यो डम डम हो, डमरु बज्यो डम डम, आउन भक्त पुराणमा नाचो गाउँ छम।
ओ ह्याप्पी बर्थडे भन्यौ?
आहा आहा, माथि माथि कैलाशैमा डमरु बज्यो डम डम हो, डमरु बज्यो डम डम, आउन भक्त पुराणमा नाचो गाउँ छम छम।
उठ्न है ना।
हरि बोल। नाचो गाउँ छम छम। आहा आहा आहा। त्यसरी नै नाचिन्छ अर्को साल बाँचेमा, यसरी नै नाचिन्छ माथि माथि कैलाशैमा। डमरु बज्यो डम डम हो, डमरु बज्यो डम डम, आउन भक्त सत्सङ्गमा नाचो गाउँ छम छम।
नीलकण्ठ महादेव आई दर्शन दिनुहोला, नीलकण्ठ महादेव आई दर्शन दिनुहोला। प्रभु हाम्रो पुकार सुनि चाँडै सवार भइदिनु होला। प्रभु हाम्रो पुकार सुनि चाँडै सवार हुनु। माथि माथि कैलाशैमा डमरु बज्यो डम डम हो, डमरु बज्यो डम डम। आउनु भक्त सत्सङ्गमा नाचौँ गाउँ छम्म छम्म। आहा नाचौँ गाउँ छम्म